प्रतिनिधि सभाको निर्वाचन नजिक नजिक आइपुगेको छ, यहाँ पनि यो काठमाडौं 8बाट उम्मेदवारको रूपमा हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ, के छ तयारी?
हजुर हजुर। ए तयारी त कसो भने फर्स्ट फेजमा जसरी गरिन्छ नि त्यसरी नै हाम्रो क्षेत्रीय सभापतिले हाम्रो इकाइको सबै सभापतिहरूलाई बोलाएर हामीले मिटिङ बस्यौँ र अब चाहिँ एउटा रणनीति अब तयार भएको छ, कसरी जाने भन्ने कुरा चाहिँ अहिलेसम्ममा तयार भएर भोलिदेखि हामी सुरु गर्छौँ।
अहिले चाहिँ आन्तरिक
आन्तरिक डिस्कसनहरू भएर त्यसो निष्कर्षमा पुगेको छ कसरी जाने, एउटा चाहिँ तयारी भएको छ कसरी जाने, कुन वेबाट जाने चुनावमा भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ अब के भनौँ त्यसलाई, त्यो चाहिँ तयारी भएको छ, हाम्रो प्रारम्भिक तयारी चाहिँ भएको छ।
हजुर प्रारम्भिक तयारी। हजुर, त अब यो काठमाडौं 8 चाहिँ कुन कुन एरिया पर्छ हजुरको क्षेत्र चाहिँ?
ए हाम्रो एरिया चाहिँ 20 नम्बर वडा, 19, 20, 24, 23 यो काठमाडौँ सिटीको यताको भयो। कोर सिटी एरियामा 13 अनि 15, सीतापाइलाको 4 र 5।
के छ त्यहाँको मतदाताहरूको चाहिँ भनौँ न मनोविज्ञान, उनीहरूको अपेक्षा हजुरप्रति, जुन हजुर उम्मेदवार भएर जाँदै गर्दा उहाँहरूको चाहिँ के कस्तो किसिमको चाहिँ अपेक्षाहरू पाउनु भएको छ?
हजुर होइन, उहाँहरूले त अब जनताको प्रतिनिधि भएर जब पार्लियामेन्टमा जानलाई हामी अब उनीहरूसँग कुरा गर्दा उनीहरूको एक्सपेक्टेसन त भइहाल्छ, आफ्नो क्षेत्रलाई उनीहरूको लागि चाहिँ राम्रो गरोस् भन्ने कुरा त उनीहरूले सोचेको हुन्छ होइन। अहिलेसम्मको उनीहरूको अनुभव अब तपाईँले देखिहाल्नु भएको छ। हामीले भदौ 23 र 24को जुन हामीले देख्यौँ, जुन आन्दोलन देख्यौँ, जुन किसिमको भयावह स्थिति देख्यो, अब त्यसको कुन कारण त्यो भयो, जेनजी आन्दोलन भयो भन्ने कुराहरू त तपाईँ हामी सबैले अनुभव गरेको कुरा हो। त्यसैले चाहिँ उनीहरूले नयाँ किसिमको एउटा नेतृत्व पनि हरेक पार्टीको है, मैले नेपाली कङ्ग्रेसको मात्रै भनिनँ, सबैको चाहिँ जुन किसिमको जसको प्रतिफल जेनजी आन्दोलन भयो त्यसको चाहिँ अर्को सही तरिकाबाट सही मान्छेहरू आओस् भन्ने चाहिँ जनताको चाहना पनि छ। त्यही अनुरूप अब म नेपाली कङ्ग्रेसको भएकोले चाहिँ हाम्रो परिवर्तन पनि भएको छ, लिडरसिप परिवर्तन भएको छ, रूपान्तर भएको छ। त्यसले चाहिँ कङ्ग्रेसप्रति उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ अस्तिको भन्दा केही फरक त छ, अवश्य छ।
जस्तो होइन, अब हाम्रो चाहिँ अब नेपालको त भौगोलिक हिसाबले धेरै विकट ठाउँहरू पनि छ। मान्छेहरूको यो त प्रतिनिधि सभाको निर्वाचन भनेको एउटा नीति बदल्ने अथवा नीति बनाउने, कानुन बनाउने माध्यम हो, तर मान्छेले धेरै विकासको अपेक्षा गर्छन्।
हजुर
जस्तो हजुरको क्षेत्रमा चाहिँ अब काठमाडौँ उपत्यका त्यसैमा आफैमा विकसित छ, त्यो बाहेकको अरू उनीहरूले गरेको अपेक्षा चाहिँ कस्तो किसिमको हो भनेको नीतिगत सुधारहरूमा?
विकसित छ। नीतिगत सुधारमा त अहिलेसम्म कसो भने हाम्रो भाग्यले मेरो 4वटा वडाहरू चाहिँ हामी नेपाली कङ्ग्रेस जितेको छौँ होइन। त्यो भएकोले अब काठमाडौँ नगरपालिका 3टा वडा जितेको छ। काठमाडौँ नगरपालिकाको म जम्मा कतिवटा भनेपछि 1 2 3 हामीले जितेका छ, 3टा हामीले हारेका छौँ। 3टा हारेको भयो भने 2टामा हाम्रो सदस्य, एउटामा हाम्रो 23वटामा सदस्यहरू पनि जित्नु भएको छ। र नगरपालिकाको बजेट उनीहरूको जसरी सबैलाई थाहा भएको कुरा हो, त्यसले गर्दा यहाँ विकास निर्माणको कुराको उसमा चाहिँ मैले उनीहरूलाई बजेटको कुरा गर्दाखेरि पनि हाम्रो जुन प्रतिनिधि सभामा म योभन्दा पहिला पनि थिएँ, गर्दाखेरि चाहिँ त्यो यो जितेको वडामा चाहिँ त्यो बजेटको चाहिँ आवश्यकता परेन, किनभने उहाँहरूसँग नै हाम्रो भौगोलिक उसले पनि हाम्रो वडाहरू चाहिँ कोर सिटी एरिया वडाको वडाहरू चाहिँ सानो सानो छ, किनभने एकै यो हामी राम्रोसँग घुम्यौँ भने 1 घन्टामा यो एउटा वडा हामी घुम्न सक्छौँ, वक गरेर हिँड्न सक्छौँ। त्यसैले चाहिँ त्यति हुन्छ। तर अर्को नजितेको वडामा जस्तै 15 वडा एकदम ठुलो छ अनि यहाँको 3-4वटा वडाको बराबर त्यहाँ मतदाताहरू छ, भौगोलिक उसमा पनि त्यो एकदम छ। त्यो भएकोले चाहिँ त्यहाँ चाहिँ केही आवश्यकताहरू चाहिँ देखिएको छ, त्यो चाहिँ हामीले राखेका पनि छौँ। सीतापाइलामा पनि हाम्रो वडा 2टा वडा हामी एउटा चाहिँ वडा अध्यक्ष जितेका छौँ, एउटा चाहिँ सदस्यहरू जितेको छ। तर यही नै चाहिन्छ भन्ने कुरा चाहिँ यो विकास निर्माणको लागि चाहिँ हाम्रो मेरो क्षेत्रमा त्यति धेरै माग चाहिँ भएको होइन। तर मैले सरसर्ती हेर्दा चाहिँ अब यो पुरातात्विक हिसाबले यो सिटीको सिटी एरिया यहाँको भयो र अब वर्ल्ड हेरिटेजको उसमा पनि हाम्रो बसन्तपुर, स्वयम्भू सबै कुरा चाहिँ यही अन्तर्गत पर्ने भएकोले चाहिँ मैले उ गरे अनुसार चाहिँ अब यहाँ अब कुनै ऊ छैन क्या, अप्सन छैन क्या, किनभने रोडहरू छ, हेरिटेज, अब कुनै एउटा बाटो हामी पब्लिकलाई चाहिँ मैले चाहिँ अब यता आउनु पऱ्यो, मेरो घर आउनु पऱ्यो भने पनि तपाईँहरूलाई पनि गाह्रो होला कि कहिले इन्द्रचोक थुन्या हुन्छ, यताबाट घुमेर आउनुपर्ने हुन्छ क्या, तर अप्सन त हुनु पऱ्यो नि। त्यो एउटा चाहिँ मैले चाहिँ यहाँ बसेको स्थानीय बासिन्दाहरूलाई चाहिँ एउटा अल्टरनेट बाटो चाहिँ छ नि, कहिले कताबाट कहिले कताबाट नभइकन चाहिँ पर्मानेन्टली चाहिँ यो बाटो यहाँ जाने है भन्ने कुरा चाहिँ हुनुपर्छ जस्तो सबैभन्दा त्यो चाहिँ आवश्यक लाग्छ। र अलिकति सेक्युरिटीको, किनभने अहिले त स्ट्रिट चिल्ड्रेनदेखि लिएर सबै बाहिर बाहिर बसिरहेको हुन्छ, सेक्युरिटीको चाहिँ अलिकति यो क्षेत्रमा या यतातिर होइन, अब अरूतिरभन्दा यहाँ कसो भने अलिक क्राउड हुन्छ, बिजनेस सेन्टर भएकोले चाहिँ मान्छेहरूको आवत जावत चाहिँ बेलुकासम्म पनि हुन्छ, 12-1 बजीसम्म पनि हुन्छ। त्यो हिसाबले हेर्दा सेक्योर छ जस्तो लाग्छ। तर एक हिसाबले हेर्दा चाहिँ अब कस्तो कस्तो मान्छे हिँडिरहेको हुन्छ, बसन्तपुरतिर कस्तो हुन्छ, त्यो चाहिँ अलिकति त्यो चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ यो सुरक्षाको दृष्टिकोणले चाहिँ।
सुरक्षाको कुरा।
तर अरूको कम्पेयरमा चाहिँ हाम्रो भाग राम्रै छ, त्यति नराम्रो छैन हाम्रो क्षेत्र।
जस्तो यहाँ त अब काठमाडौँ यो त कुवर एरिया, अलिकति नेवारी समुदायको बसोबास, अनि गुठीको अलिक बेला बेला समस्या आउने गर्छ, गुठीको समस्याहरू देखिने गर्छ।
हजुर हजुर।
अर्को चाहिँ खोला किनारको बासिन्दाहरू, त्यहाँको चाहिँ सुकुम्बासीहरू, अनि त्यहाँको जुन बाटो अहिले बढाउने भनेर जुन मापदण्ड ल्याएको थियो त्यसले चाहिँ केले अप्ठ्यारो गर्यो, त्यहाँ केले समस्या गराइरहेको छ, अलिकति नीतिगत रूपमा त्यसमा सुधार गर्नु केही देख्नुहुन्छ?
20 मिटरको त्यो त सर्वोच्चले त अहिले त खारेज गरेको छ नि त्यसको, त्यो बाटोको 20 मिटरको।
जो बाटोको कुरा।
अब 20 मिटरको जुन लागू गरेको छ त्यसले त अब धेरै कुराहरू कि त मैले पर्सनली भन्नुपर्दा चाहिँ कि त त्यहाँ कति मान्छेहरूले त नक्सा पास गरेर पनि घर बनाएको छन्, त्यो बेलामा नै कि त पास गर्न दिनु हुँदैन थियो, होइन र? अनि अब नक्सा धेरै मान्छेलाई चाहिँ त्यसले चाहिँ अलिकति अब यो यता सर्वोच्चले उ गर्दा चाहिँ राहत चाहिँ पाएको छ मान्छेहरूलाई कि यहाँ छेउछेउमा घर नभएको होइन। यो तपाईँहरू हेर्न जानुहोस्, त्यो त छेउछेउमा यहाँको त्यो स्थानीय बासिन्दाहरू पनि छ, धेरै छ। जुन यहाँको एउटा साई ऊहरू छ, यहाँ नेपाली परिवार धेरै छन् यो तलतिरको एरियाहरू त, उहाँहरूको त पहिलादेखि सानसानो सानसानो घरमा उ गर्ने अब शाही परिवारहरू हुन्छ। यहाँ त धेरै अब पहिला पहिला त यहाँ सबै राँगा काट्ने सबै एरिया छ नि तिनीहरूको त त्यही अनुसार त्यो बच्चाला भनेर फेरि एकदम म उसमा छैन, अर्गनाइज छैन पहिले, त्यसो भएकोले घरहरू पनि त्यस्तै त्यस्तै छ।
बच्चाला। ए
अब लिङ्क रोड त त्यसले गर्दाखेरि यहाँ रोड पनि बनाएको छ, 20 मिटर आउँदा त सबैजना जान्छ नि, सबै जाँदाखेरि त धेरै असर जुन खारेज भयो त्यो चाहिँ पोजिटिभै पक्ष जस्तो मलाई लाग्दछ।
यो गुठीको केही अहिले समस्याहरू छैन?
हाललाई त मैले त्यस्तो अब कुनै कुनै आइरहेको हुन्छ, त्यो त भइरहेको हुन्छ, तर त्यस्तो मेजर अहिले त्यो इस्यु छ जस्तो मलाई लाग्दैन, किनभने त्यो आएको भए त बाहिर फ्रन्ट पब्लिकमा आइहाल्थ्यो होइन, छ होला भित्र त्यो चाहिँ। जुन
प्रतिनिधि सभामा हजुरले उठाएको त्यस्तो स्मरणयोग्य कुनै मुद्दाहरू हजुरलाई यस बेला सम्झना हुन्छ?
मैले चाहिँ सबैभन्दा पहिला युथको कुरा गरौँ है। युथको कुरा गर्दा अहिले जुन भेब अहिले अब हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ खास ट्रिटमेन्टको लागि दिन्छ होइन, जुन रिह्याबमा त्यो दिन्छ। भेपको बारेमा चाहिँ अहिले चाहिँ हरेक स्कुलहरूमा चाहिँ त्यो प्रब्लम भएको छ। भेपमा निकोटिन छैन भनेर भन्छ, तर त्यसमा निकोटिन छ।
ए
त्यो जुन चुरोट जस्तै हुन्छ त्यो हरेक स्कुलमा, हजुर, त्यो इलेक्ट्रिक सिगरेट त्यो चाहिँ मैले इस्युज त्यहाँ पार्लियामेन्टमा बोल्दा चाहिँ तुरुन्त चाहिँ त्यो बेलामा गृहमन्त्री रविजी हुनुहुन्छ, उहाँले तुरुन्त रेस्पोन्स गरेको थियो।
सिगरेट।
त्यो चाहिँ युथ किन त्यो युथ अहिले हामीले रोकेन भने यो त झन् भयावह हुन्छ नि, सबै युथहरूले फेसनको लागि खान्छ, रमाइलोको लागि खान्छ।
ए त्यो हजुरलाई स्मरण छ।
डक्टरहरूसँग बुझ्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो झन् डेन्जर छ भन्ने कुरा चाहिँ बाहिर आएर नै मैले सोधेर नै त्यो विषयमा चाहिँ एकचोटि पार्लियामेन्टमा बोलेको थिएँ, तर रेस्पोन्स पनि भएको थियो त्यसको।
कस्तो हुँदो रहेछ संसदमा तपाईँको आफ्नो त्यो विधेयक पारित गर्ने सवालमा चाहिँ बढी अङ्कगणितको खेल हुन्छ त्यहाँ होइन, कसरी पारित गर्ने भन्ने सवालमा कस्तो लाग्यो हजुरलाई त्यहाँभित्र छिर्दाखेरि?
हजुर।
कुनै एउटा दलको बहुमत आयो, दुई तिहाई आएदेखि हरेक काम गर्न सहज हुन्छ, तर नेपालको अवस्था त्यो देखिन्न। हजुरलाई कस्तो लाग्यो त्यहाँ छिर्दाखेरि?
त्यहाँ छिर्दाखेरि चाहिँ कस्तो लाग्यो भने पहिला त मेरो हस्बेन्ड पार्लियामेन्टमा हुनुहुन्थ्यो। अब हामीले बाहिरबाट हेर्दाखेरि जुन सोच्छौँ त्यो भित्र गएपछि चाहिँ त्यहाँ चस्मा लाएर चस्मा खोलेको चाहिँ फिल भयो त्यति। त्यो चाहिँ सजिलो छैन, तर छर्लङ्ग पिक्चर देखियो, कस्तो के छ भन्ने कुराहरू चाहिँ बुझियो।
सजिलो छैन। यसपालि के देख्नुहुन्छ, पुराना दलहरूप्रति चाहिँ अलिक बढी वैकल्पिक भनिएका पार्टीहरूले अलिक बढी घेराबन्दी गरेको हो कि अलिक बढी मोर्चाबन्दी गरेको हो कि जस्तो पनि बाहिर देखिन्छ होइन? पुराना दलहरूलाई चाहिँ साइज तल्लै घटाउनुपर्छ, हामी अगाडि आउनुपर्छ भन्ने जुन प्रतिस्पर्धा आइरहेको छ, घेराबन्दी भइरहेछ, यसलाई हजुरले कसरी हेर्नु भएको छ?
तर उहाँहरूले जुन हिसाबले उहाँहरू हिँडिराख्नु भएको छ नि, अब जेनजी आन्दोलन भएपछि उनीहरूले जसरी चाहिँ त्यसलाई हाइज्याक गरे, एक किसिमले हाइज्याक गरेको छ नि, त्यो अनुसार उहाँहरू हुनुहुन्न नि त। किनकि अहिले उहाँहरूले त्यतिखेर जुन मन्त्रीहरू बने कि त्यो मन्त्रीहरू त कुनै दाग नभइकन उनीहरू निस्किनु पर्थ्यो नि, निष्कलङ्क सबै कुरा यो इलेक्सन हामी यसको लागि आएको हो भनेर त हाम्रो सञ्चार मन्त्रीज्यूले भन्नु, उहाँ प्रवक्ता पनि हुन्थ्यो, उहाँले बोल्नुभएको थियो। तर सबैलाई त पावर चाहिने रहेछ त, सबैजना त्यसमध्येमा हामी महावीर पुन्जी पनि हेर्नु, सबैजना त त्यो छोडेर मन्त्रीमा त गयो नि त, गयो त्यहाँ त त्यो चारजना मन्त्रीहरू गएपछि त्यही तपाईँ नि कम्पेयर गरौँ न, उहाँहरूलाई पनि लालसा त रहेछ नि त, होइन, पावरको लालसा रहेछ नि।
पावरप्रति।
उहाँहरूले चाहिँ अब हो पुरानो पार्टीहरूको चाहिँ म राम्रो भन्दिनँ, कमी कमजोरी छ, त्यो सबैको छ, त्यसैको प्रतिफल नै जेनजी आन्दोलन भयो। त्यही कारण एक प्रकारले जेनजी आन्दोलनको कारण एक प्रकारले हामीले पनि सोच्न बाध्य भयौँ क्या कोही, किनकि हामीले पनि हाम्रो पार्टीमा विशेष उसको महाधिवेशन गरेर कमसेकम हामीले परिवर्तन त गऱ्यौँ, लिडरसिप चेन्ज गऱ्यौँ, त्यो पनि एउटा पोजिटिभ हाम्रो पार्टीको लागि, हाम्रो लागि चाहिँ त्यो पनि एउटा चाहिँ राम्रो चाहिँ त्यो पोजिटिभ पक्ष चाहिँ मैले त्यो देखाएको छु। तर कस्तो भने पुरानोले राम्रो काम गरे भए यो आन्दोलन हुँदैन थियो होला नि त। त्यसैले चाहिँ अब तर पुरानो नराम्रो, नयाँ आएको राम्रो, त्यो चाहिँ मलाई लाग्दैन। उहाँहरू पनि कम ऊ चाहिँ उहाँहरू पनि सङ्लो चाहिँ छैन, त्यो चाहिँ मलाई लाग्छ।
हजुरले अब चाहिँ नि उठाउँदाखेरि कस्ता किसिमका मुद्दाहरू लिएर घर दैलो गर्दै हुनुहुन्छ?
हजुर
के कस्तो खालको सोच बनाउनु भएको छ मुद्दाहरूको सवालमा? केही एक दुईवटा मेजर मेजर भन्न मिल्छ?
हजुर। किन म चाहिँ के चाहन्छु भने हामीले ठुल्ठुलो कुरा गरेर त्यो हामीले पुरा गर्न सक्दैन होइन, ठुल्ठुलो कुरा गरेर, किनभने लास्ट टाइम प्रतिनिधि सभामा पनि देखिसक्यो नि त्यहाँको माहौल कस्तो हुन्छ, कस्तो किसिमको हुन्छ, पोलिसी कसरी बन्छ, कस्तो किसिमको हुन्छ भन्ने कुरा। त्यसैले चाहिँ म ग्राउन्डमै बसेर सबैभन्दा पहिला हामीलाई त प्रतिनिधि सभामा त हामीलाई जनताले पठाउँछ नि त, पब्लिकले पठाउँछ नि, मेरो क्षेत्रको पब्लिकले भोट दिएर पठाएको हुन्छ नि त। त्यो भएकोले सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो क्षेत्र र त्यहाँको जनतालाई दिनुपर्छ जस्तो लाग्छ। उनीहरूको प्रब्लमहरू अब स्थानीय सरकार त छ, स्थानीय सरकारले पनि हेर्छ, तर कुनै इस्युजहरू त स्थानीय सरकारबाट सल्भ गर्न सक्ने हुँदैन, माथि लानुपर्ने हुन्छ। फर्स्ट प्रायोरिटी चाहिँ ग्राउन्डमा बसेर चाहिँ त्यो पब्लिकलाई चाहिँ आफ्नो जनताको समस्या, आफ्नो क्षेत्रको समस्यालाई नै फर्स्ट प्रायोरिटी दिन्छु म।
जस्तो हजुर अघि हेरिटेजको कुरा उठाउँदै हुनुहुन्थ्यो होइन, हेरिटेजमा चाहिँ त्यस्तो कुनै खालको उठाउनु पर्ने विषयहरू छन्? जस्तो अब काठमाडौँको उपत्यकाको सहरमा चाहिँ फोहोर व्यवस्थापनमा, खानेपानीमा अनि चाहिँ हेरिटेजको सवालहरूमा केही मुद्दाहरू उठ्ने गर्थे, हजुरले त्यस्तो केही देख्नु भएको छ?
हजुर, होइन, हेरिटेजको सवालमा चाहिँ कस्तो भने यहाँ बसन्तपुरमा यति पर्यटकहरू आउँछ त्यहाँ हेर्नको लागि, अब त्यो अनुसारको चाहिँ सफाइमा अलिकति कम चाहिँ छ, त्यो चाहिँ सुधार चाहिँ गर्नुपर्छ हामीले होइन। त्यो सुधार गरेर जब त्यहाँबाट आउनु सकिन्छ, नसक्ने होइन। त्यहाँ चाहिँ कस्तो भने अब त्यहाँ पैसा उठाउँछ, जस्तै फरेनरहरूलाई एउटा यति चार्ज लगाउँछ, इन्डियनहरूलाई अर्को चार्ज लगाउँछ, त्यही पैसाले पनि त्यहाँ खास चाहिँ सबै कुरा गर्न सकिन्छ क्या। अब अहिलेसम्म त्यो त्यताबाट गरेको छ छैन चाहिँ त्यो चाहिँ मलाई थाहा भएन होइन, तर त्यो सरसफाइ त्यसमा चाहिँ ध्यान दिनुपर्छ, त्यहाँ पसलहरू राख्छ, अहिले कमसेकम त्यो पसलहरू हटेको छ अहिले, नभए त दिउँसभरि हुन्छ। तर त्यही ठाउँमा गाडी हिँड्छ क्या, सबैभन्दा प्रब्लम। तपाईँ हेर्नुहोस् त्यहाँ बसन्तपुरबाट अरू वे नै छैन, त्यहाँबाट भीमसेन थान गयो भने त्यही काष्ठमण्डपको अगाडिबाट गाडी हिँड्छ, दुईतिर पसल हुन्छ। यी अहिले त बेलुकातिर बिहान पसल राख्न दिन्छ, त्यो पसललाई व्यवस्थित गर्नु पऱ्यो क्या। व्यवस्थित गरेर राखेर त्यहाँबाट कि त गाडी राम्रोसँग हिँड्न दिनु पऱ्यो, होइन भने मैले अघि पनि भने तपाईँलाई त्यसको चाहिँ अर्को वैकल्पिक बाटो कुन त त्यो चाहिँ दिनु पऱ्यो होइन।
वैकल्पिक।
अहिले चाहिँ सरसफाइ नै हेरी उसको हिसाबले हेर्ने हो भने चाहिँ सरसफाइमा चाहिँ उ गर्नुपर्छ। सेक्युरिटी फेरि विदेशीहरू आउँछ, त्यो समस्या छ नि त। त्यहाँ जो मान्छेहरू हिँडिरहेको छ, रिक्सा हिँडिरहेको हुन्छ, सबै हिँडिरहेको हुन्छ, अब अरू खाले मान्छेहरू पनि हिँडिरहेको हुन्छ, त्यो चाहिँ अलिकति।
हजुरलाई अब मतदाताहरूले किन मत दिने होला होइन?
मलाई हजुर
हजुरलाई भनेको त हजुर त यहाँको स्थानीय त भइ नै हाल्नुभयो एउटा त्यो होइन, त्यो बाहेक चाहिँ हजुरसँग म हजुरलाई नै रुख चिन्हमा मत किन दिने होला?
हजुर। म चाहिँ कस्तो भने मलाई किन उहाँहरूले दियोस् भने म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। एक त पहिलो त तपाईँले भन्नुभयो म स्थानीय बासिन्दा, दोस्रो कुरा म मेरो हस्बेन्ड यहीँको दुईचोटि भइसके, नवीन्द्र राज जोशी होइन भइसकेको, उहाँको यो क्षेत्रमा उहाँले राम्रो काम गर्नुभएको थियो र पहिलादेखि यहाँको एउटा उहाँको छवि छ यहाँ।
नवीन राज।
अनि कस्तो नि दुर्भाग्यले उहाँ अनसर्टेन जानुभयो। उहाँको इमान्दारिता, उहाँले गरेको कामहरूको अधुरो रहेको साक्षी त म छु नि त। एज अ वाइफ अब पार्टीले पनि मलाई विश्वास गरेर पहिला पनि पार्लियामेन्टमा ल्याएको छ र अहिले पनि टिकट दिएको छ। केही त उहाँको अधुरो गएको छोडेको कामहरू म पुरा गर्न पनि चाहन्छु। दोस्रो अब आफू यहाँ मैले यहाँको प्रब्लमहरू मलाई अलिकति थाहा छ, यहाँको मान्छेहरूसँग म भिजेको छु, म नेवारको छोरी होइन, त्यही कारण चाहिँ यहाँ नेवार हाम्रो यो कोर सिटी एरियामा हामी नेवार नै 68 लगभग 70को अराउन्डमा हामी नेवारहरू छौँ। उनीहरूको भावनाहरू, उहाँहरूको कल्चरहरू सबै मैले बुझेको हुनाले चाहिँ त्यसैमा चाहिँ उहाँहरूलाई चाहिँ मैले आफू पार्लियामेन्टमा गएपछि अब कसरी यो ठाउँलाई चाहिँ माथि लान सक्छौँ, जातलाई हाम्रो नेवार कल्चर है, त्यसमा कल्चर भनेको त सबै कुरा हुन्छ, किनभने हामी नेपालको त्यत्रो कल्चरै कल्चरले उ भएको यहाँ जात्रा सबै कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ यहाँ बसेर अब सबै कुराहरूलाई चाहिँ कसरी यसलाई चाहिँ उ गरेर लान सक्छौँ माथि, के भन्छ त्यसलाई, प्रोटेक्ट गरेर यसलाई चाहिँ उ गरेर लान सकिन्छ।
संस्कृति।
कुनै कुरा कमी कमजोरी छ भने त्यसको लागि चाहिँ होइन यो होइन, यसलाई चाहिँ माथि उठाउनुपर्छ भनेर चाहिँ आफ्नो कल्चर सबै कुरा जोगाउनलाई यहाँ खास त्यही कारणले चाहिँ म यहाँ चाहिँ मलाई चाहिँ भोट दिएर उहाँहरूले दिनुभयो भने चाहिँ फर्स्ट प्रायोरिटी म यसमा लाग्छु। र।